रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बृतान्त खनालजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you, thank you Bhupalji.
अब सन्दीप लामिछानेको फर्स्ट कप्तानीमा भएका ओडिआईको चाहिँ श्रृङ्खला हामीले हेऱ्यौँ भने 14वटामा उनले 9वटा हारेको, एउटा बराबरीमा र सकिएको, 4वटा मात्रै जितेको यो बिर्सन लायक इतिहास रहेछ। तपाईँ वकालत गर्दै हुनुहुन्थ्यो, उहाँ जसरी कप्तानीबाट ब्याक भएर खेलबाटै बाहिरिएर फेरि फर्किने अवस्था आयो र तपाईँ वकालत गर्दै हुनुहुन्थ्यो एउटा कुनै जर्नेलको फुली खोसिन्छ भने ऊ निर्दोष साबित हुन्छ भने फुलीसहित उसलाई पुनरागमन गर्नुपर्छ भन्ने वकालत गर्ने एउटा पात्र पनि हो। आज सन्दीपले फुली फेरि पाएका छन्।
एब्सोल्युट।
अब उनको त्यो फुलीको मान सान गरिमा कति रहन्छ होला, कति जोगाउँछन्?
भूपालजी, यस्तो छ, लामिछाने प्रुभन खेलाडी हुन्। जसरी हाम्रो निवर्तमान क्याप्टेन जति प्रुभ गरेका थिए, रोहित जसरी सम्मानजनक रूपमा क्याप्टेन्सीबाट अहिले स्टेप डाउन गरेका छन्, त्यति नै सम्मानजनक रूपमा सन्दीप लामिछानेले पुनरागमन गर्नुपर्छ भन्ने वकालत हजुरले भने जस्तै र त्यो सत्य पनि हो, मैले गर्दै आएको पनि हो।
हजुर हजुर।
सन्दीपको पहिलाको इतिहास र तथ्याङ्कले के भन्छ भन्दाखेरि सन्दीप लामिछानेले आजसम्म खेलेका खेलहरूमा 72.22% खेलहरू जितेका छन्।
हजुर। हजुर। हजुर।
उनले आफ्नो लिगसँग भएको, आफ्नो लिगमा भएको ओमान, युएई जस्तो टिमहरूलाई त्यति मात्रै नभइकन तपाईँलाई याद छ होला, हामीले एउटा रोमाञ्चक गेम हेरेको थियौँ जहाँ चाहिँ नेपालले एकदम ऐतिहासिक जित हासिल गरेको थियो, 12वटा मध्ये 11वटा गेम जितेको भनेर।
हजुर। हजुर। हजुर।
त्यस्तो गेममा पनि उहाँको पर्फर्मेन्स, उहाँको काबिलियत त्यसमा सबै देखिएकै थियो।
हजुर।
सन्दीप लामिछाने सानो नाम होइन।
हजुर।
यो किन सानो नाम होइन भन्दाखेरि यसलाई क्रिकेटको मात्रै दृष्टिकोणले हेर्दाखेरि एउटा क्रिकेटर र कुनै पनि देशको क्रिकेटिङ टिमको क्याप्टेन हुनु आफैमा गर्वको विषय हो। तर सन्दीप लामिछाने भन्ने नाम ग्लोबल ब्रान्ड हो र यो ग्लोबल ब्रान्डलाई हामीले अब अझै प्रमोट पनि गर्नुपर्छ र यो उहाँको लिडरसिपलाई अहिले साथ समर्थन पनि गर्नुपर्ने हो।
तर ओडिआईको रेकर्ड हेऱ्यो भने चाहिँ अब T20 सहितले तपाईँले भनेको डेटा सही छ। ओडिआईको रेकर्ड हेऱ्यो भने चाहिँ उनको कप्तानीमा नेपालले 14वटा म्याच खेलेको, त्यसमा 9वटा हारेको, 4वटा जितेको, एउटा चाहिँ नतिजाविहीन भएको।
हजुर।
अर्थात् यो हेऱ्यो भने त विनिङ पर्सेन्टेज हेऱ्यो भने त उनको नेतृत्वमा ओडिआई खेलेको हिसाबले त जम्मा विनिङ पर्सेन्टेज नेपालको 28% छ।
हजुर, यस्तो छ, हामीले समग्र रूपमा हेर्नुपर्ने हुन्छ। तपाईँले भनेको ओडिआईको ठिक हो, तर के अर्को एउटा तथ्याङ्क जोड्नुपर्ने हुन्छ हजुरको तथ्याङ्कमा भन्दाखेरि हामी एज अ नेसन होइन, as Cricket Association of Nepal हामी कतिवटा वान डे इन्टरनेसनल गेम्सहरू गराउँछौँ र कतिवटा T20 गेम्सहरू गराउँछौँ।
हजुर। हजुर।
हाम्रो T20 गेम्सहरूको प्र्याक्टिस र इन्टरनेसनल एक्सपोजर एकदम धेरै छ होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि खेलाडीले T20 फर्मेटमा खेल्नु र राम्रो पर्फर्म गर्नु त्यति नै स्वाभाविक पनि हो होइन।
हजुर।
अब एज अ बलर मात्रै, एज अ खेलाडी मात्रै हेर्ने हो भने चाहिँ नि लामिछानेको आफ्नो रेकर्ड्सहरू छ जुन नेपालमा कुनै पनि खेलाडीले आजसम्म बिट गर्न सकेको छैन।
हजुर।
चाहे त्यो 50 विकेट होस् 22 म्याचेसमा लिएको, 100 विकेट 42 म्याचेसमा होइन, र उसको रिसेन्ट 150 विकेट जुन 73 म्याचमा लिएको छ, यो एकदमै सराहनीय छ।
हजुर।
र यही सराहनीय डेटालाई चाहिँ नि हामीले रेस्पेक्ट गरेर उसलाई आज क्याप्टेन्सीको पोजिसनमा अथवा हिजो क्याप्टेन्सीको पोजिसनमा ल्याउनु पर्ने उसको पर्सनल पर्फर्मेन्सको आधारमा हो।
हजुर।
र उसको लिडरसिप पनि एकदमै नराम्रो अथवा डेटा एकदमै फितलो चाहिँ नि छैन।
हजुर। त्यस हिसाबले हामी आशा गर्न सक्छौँ।
हजुर हो, एब्सोल्युटली, एब्सोल्युटली। सन्दीप लामिछाने भन्दा बेटर अप्सन अहिले नेपाली क्रिकेटमा छैन।
धेरैले चाहिँ दिपेन्द्र सिंह ऐरी थिए, किन क्यानले त्यहाँ आँखा लाउन सकेन भन्ने पनि छ नि।
हजुरले भनेको दिपेन्द्र सिंह ऐरी एकदमै रुचाएको नाम पनि हो र एकदमै बढी होइन प्रचलित नाम पनि हो।
हजुर।
तर दिपेन्द्र र सन्दीपमा एउटा सानो तात्विक भिन्नता के मात्रै छ भन्दाखेरि Sandeep speaks to the globe भन्छ नि, उसले चाहिँ नि विश्व जगतसँग नेपालले खोजेको चिज अथवा नेपालले मागेको चिज माग्न सक्छ।
हजुर।
क्याप्टेन भनेको उसको पर्सनल पर्फर्मेन्स त हो नै, तर उसको इन्टरनेसनल एक्सपोजर पनि हो, उसको लिडरसिप पनि हो होइन।
हजुर।
र ओभरअल उसले कति कन्ट्रिब्युट गर्छ not just to क्रिकेट होइन, तर भोलिको दिनमा आउने क्रिकेटलाई पनि होइन, आजको उसको क्याप्टेन्सीलाई मात्रै होइन, भोलिको नेपालको क्रिकेटलाई परिचय दिन सक्ने क्षमता कतिको राख्छ भन्ने कुरा पनि, त्यसको पनि उदाहरण सन्दीप लामिछाने बन्न सक्छ।
हजुर। हजुर। हजुर।
तर अब नेपाल पछिल्लो समय चाहिँ एक दिवसमा अत्यन्तै खराब प्रदर्शनबाट गुज्रिरहेको छ। यसलाई लयमा फर्काउनु त्यति चान्चुन्ने र सजिलो कुरा त छैन।
छैन। सन्दीपको हजुरले क्रिकेटिङ प्याटर्न, उसको लिडरसिपको प्याटर्न हेर्नुभयो भने ऊ एकदम अग्रेसिभली कमब्याक गर्ने खेलाडी भनेर चिनिएको खेलाडी हो, होइन?
हजुर हजुर
उसले केही चिज गुमाएको छ भने त्यो चिज फेरि प्राप्त गर्नको लागि निरन्तर प्रयत्न गर्ने र प्रयत्नशील खेलाडी हो।
हजुर।
र हामीलाई चाहिँ नि as a cricket follower, as a former क्रिकेटको पदाधिकारी हामीलाई के लाग्छ भन्दाखेरि सन्दीप आफ्नो स्ट्यान्डर्डमा छ र उसको क्याप्टेन्सीको स्ट्यान्डर्ड पनि उसले फिर्ता ल्याउँछ भन्ने लाग्छ मलाई।
उनीबाट हामीले गर्ने आशा के के हो?
उनीबाट हामीले गर्ने आशा, तर हाम्रो आशाको दुईटा पाटो हुन्छ भूपालजी।
हजुर
दुईटा पाटो के हो भन्दाखेरि उसले कति प्रयत्न गर्छ र त्यो प्रयत्नमा एसोसिएसनले कति भूमिका खेल्छ।
हजुर
उदाहरणको लागि यदि खेलाडीलाई टेस्ट क्रिकेटमा अथवा वान डे क्रिकेटमा बलियो बनाउनु पर्यो भने उसलाई त्यही फर्मेटको गेम दिनुपर्ने हुन्छ।
हजुर
जस्तो लामो समयदेखि हामीले रेड बल क्रिकेटको माग गरिरहेछौँ, होइन?
हजुर
अनि त्यो रेड बल क्रिकेट चाहिँ नि जय शाहको नाममा एउटा ट्रफी गर्ने भनेर पहिला निर्धारण पनि भएको थियो। यस्तो खालको एक्सपोजर हामीले दिइरख्यौँ भने खेलाडीले पर्फर्म गर्ने हो, होइन?
हजुर हजुर
50 ओभर्सको हामीले गेम दिइरख्यौँ भने त्यसमा मजासँगले खेलाडी परिपक्व हुन्छ, पर्फर्म हुन्छ, होइन?
हजुर
तर यदि एसोसिएसनले राइट भूमिका खेल्दिएन, उदाहरणको लागि यदि कोच चाहिँ नि हामीले T20मा फोकस भएको कोच ल्यायौँ तर 50 ओभर्समा फोकस नगर्ने कोच ल्यायौँ भने यसले प्रतिफल दिने त्यस्तै हो, होइन?
हजुर हजुर हजुर।
टिमसँग टिम बनाउँदाखेरि क्याप्टेनको भूमिका कति रहन्छ, क्याप्टेनले टिमसँग कसरी करस्पोन्ड गर्छ र कसरी उसले टिम बनाउँछ, त्यसमा चाहिँ नि अलिकति क्याप्टेनलाई स्पेस दियो भने I think त्यो स्पेस चाहिँ नि सन्दीपले पनि खोजिरहेको हो जस्तो लाग्छ मलाई।
तर अब नेपालको हुन त अब सन्दीपकै विस्फोटक बलिङबाट नेपालले यो तपाईँको टियुमा भएको खेलमा त हुन त अब नेपालमा त नेपालका सबै खेलाडी चम्किएकै देखिन्छन्, प्रदर्शन सन्तोषजनक छ।
हजुर,
तर बाहिर गयो कि त्यो गरुडको अगाडि सर्प जस्तो लाग्ने यो नामिबिया र नेदरल्यान्डसँगको पछिल्ला कुल 4 खेल नै हारेर फर्कियो। फर्म त साह्रै खराब छ नि बाहिरी देशमा, विदेशमा नेपालको ओडिआईमा।
यस्तो छ भूपालजी, यसमा चाहिँ नि पुरै दोष कुनै खेलाडी अथवा कुनै एसोसिएसनलाई लाउन मिल्दैन।
हजुर
यद्यपि हामी कति विदेश जान्छौँ, जस्तो उदाहरणको लागि हामीले पहिला अमेरिकामा वर्ल्ड कप खेल्न जानुभन्दा अगाडि अथवा क्वालिफायर खेल्न जानुभन्दा अगाडि हाम्रो टेन्डेन्सी चाहिँ के छ भन्दाखेरि हामी 3-4वटा देशमा पहिला प्र्याक्टिस म्याच खेल्छौँ।
हजुर
त्यो प्र्याक्टिस म्याचले हामीलाई अलिकति कन्फिडेन्स दिन्छ र त्यो कन्फिडेन्सको आधारमा हामी वर्ल्ड कप खेल्छौँ, हो।
हजुर हजुर
हाम्रो गेमको एक्सपोजर कहाँ छ भन्दाखेरि हामी अझै पनि 10 वर्ष अगाडि पनि क्यानाडासँग क्रिकेट खेलिरहेको थियौँ, अहिले पनि क्यानाडासँग क्रिकेट खेलिरहेको छौँ। 10 वर्ष अगाडि हामी ओमानसँग क्रिकेट खेलिरहेको छौँ, अहिले पनि ओमानसँग क्रिकेट खेलिरहेको छौँ। हाम्रो अबको प्रयत्न चाहिँ के हुनुपर्ने हो भन्दाखेरि पाकिस्तानको ए टिमसँग, बी टिमसँग, होइन, अथवा चाहिँ न्युजिल्यान्ड अस्ट्रेलियाको ए बी टिमसँग, होइन, यिनीहरूसँग खेल्न थाल्यो भने खेलाडीको एक्सपोजर बढ्दै जान्छ, होइन, र त्यो एक्सपोजरले चाहिँ नि ओभरअल परिपक्वता टिममा ल्याउँछ, बलर भनौँ, क्याप्टन भनौँ, होइन, ओभरअल परिपक्व नै त्यसमा ल्याउँछ।
हजुर
त्यसैले it's not यो टिम स्पोर्ट हो र टिम स्पोर्टभन्दा माथि चाहिँ अझै इम्पोर्टेन्ट एसोसिएसनको भूमिका छ क्या यसमा।
हजुर।
एसोसिएसनले के गर्छ भन्ने कुरा चाहिँ नि एकदमै बढी नजिकैबाट हामीले हेर्न पर्ने हुन्छ।
तर हामी आफैले सन्दीपलाई हेऱ्यौँ भने उनी आफै फिटनेसबाट गुज्रिरहेका छन् होइन। अब पछिल्ला खेलहरूमै उनी विकेट बिन भएको अवस्था देखियो, 3 खेल खेल्दा त्यसमा उनी विकेट बिन थिए। अन्तिम खेलमा त उनी प्लेइङ 11मा समेत परेनन्। सम्भवतः उनको जीवनकै यो पहिलो घटना पनि हुनसक्छ।
हजुर
मलाई त थाहा छैन उनी प्लेइङ 11मा यसरी खेल खेल्न गएर नपरेको पछिल्ला घटनाहरूमा होइन।
हजुर,
यो पनि त उनी आफैका लागि वरी हुने विषय छ। उनी आफै फिट छैनन् भने कसरी कप्तानको भूमिका त्यो रूपले निर्वाह गर्न सक्लान्?
यो चाहिँ नि स्पोर्टिङ जगतमा पहिलोचोटि एकदम विशिष्टकृत खेलाडी टिममा नपरेको इतिहास होइन।
हजुर
हामीलाई भारतमा क्याप्टेन रहेका सौरभ गाङ्गुली प्लेइङ 11मा नपरेको इतिहास हामीलाई थाहा छ, होइन?
हजुर
त्यस्तै विभिन्न यस्तो कालखण्डहरू धेरैवटा क्याप्टेन्सीमा आएको छ। बिचमा तपाईँलाई याद छ भने भारतका क्याप्टेन रोहित शर्मालाई चाहिँ एकदम ठुलो क्वेसन गर्न थालेको थियो उहाँको फिटनेसलाई लिएर, उहाँको पर्फर्मेन्सलाई लिएर, होइन?
हजुर
त्यसैले यस्तो भूमिका, यस्तो कालखण्ड आइरहन्छ, तर रोहित शर्मा फर्केर फेरि वर्ल्ड कप जित्न पुगे, होइन?
हजुर हजुर
सो यसले चाहिँ नि के गर्छ भन्दाखेरि यसले माइन्डसेट चेन्ज गर्नलाई पनि हेल्प गर्छ।
हजुर
अन्डर पर्फर्म गरिरहेको खेलाडीलाई अथवा चाहिँ नि पर्फर्म गर्न नसकेको खेलाडीलाई पहिला राम्रो खेलाडी अहिले पर्फर्म नगरेको अलिकति प्रोत्साहन पनि हुन्छ।
हजुर हजुर।
र एउटा चिज क्रिकेटमा के भन्छ भन्दाखेरि त्यो इन्स्टिट्युसनल मेमोरी हुन्छ कि यदि आज जस्तो जिम्बाब्वे भन्ने टिम हेर्नुहोस्, बिचमा वर्ल्ड कप पनि खेल्न नसक्ने, क्वालिफाई पनि नगर्ने टिम होइन, त्योभन्दा अगाडि ऊ वर्ल्ड कप खेल्ने मात्रै होइन, वर्ल्ड कपमा एकदम राम्रो पर्फर्म गर्ने टिमहरूमध्ये पर्थ्यो।
हजुर। हजुर हजुर। हजुर।
उसले त्यो इन्स्टिट्युसनल मेमोरी, वर्ल्ड कपसम्म कसरी पुग्ने भन्ने त्यो एसोसिएसनसँग इन्स्टिट्युसनल मेमोरी छ, उसलाई के के चिज गर्यो भने त्यहाँसम्म पुगिन्छ भन्ने थाहा छ।
हजुर। हजुर।
र त्यसै गरी लामिछानेलाई, क्याप्टन लामिछानेलाई थाहा छ उसले वर्ल्ड कप कसरी पुगेको हो, उसको त्यो एक्सेलेन्सको बाटो के हो, उसले के गरिरहेको छैन र उसले पर्फर्म गर्न सकिरहेको छैन, यो सबै चिज उसको इन्स्टिट्युसनल मेमोरीमा छ। र यो सबै एक्सपिरियन्स र एक्सपिरियन्सकै आधारमा हामीले उसलाई क्याप्टेन बनाएको हो नि त, होइन?
तर विषय यसपटकको अब टिम कम्बिनेसनको पाटो हेर्नुहोस् न।
मेजरली सन्दीप लामिछानेलाई।
अब टिम त फेरि अब एकदमै नयाँ अनुहार, जुनियरहरू र सिनियरहरू बिचको तालमेल गराउनु छ, त्यो आफैमा ठुलो। नेपालमा विगतमा हेडाक भएको टिम तपाईँको बोन्डिङ नमिलेका विषय बेला बेलामा आउने गर्थे। हेर्नुहोस्, सिनियर र जुनियर बिचको चाहिँ तपाईँ कन्फर्टेसनको विषय।
हजुर हजुर, यस्तो छ, यसमा एक दुईवटा चिज हामीले के हेर्न पर्छ भन्दाखेरि टिम यङ चाहिँ नि छ होइन, तर यङ टिम हुँदै गर्दाखेरि पनि सन्दीपको मेजर भूमिका यसमा आउँछ।
हजुर। हजुर। हजुर।
उसको जुन किसिमको आजसम्मको एक्सपिरियन्स छ, जुन किसिमको आजसम्म उसको लर्निङ छ, त्यसले गर्दाखेरि चाहिँ नि क्रिकेटमा एउटा साइकल भन्छ क्या, त्यो क्याप्टेन्सीको साइकल भन्छ।
हजुर।
यङ क्याप्टेन आयो अथवा चाहिँ नि ओल्डर क्याप्टेन भयो भने, यङ क्याप्टेन आयो भने उसले ऊर्जा भर्छ होइन, ओल्डर क्याप्टेन आयो भने उसले एक्सपिरियन्स भर्छ।
हजुर। हजुर। हजुर।
सो अहिले सन्दीप ठ्याक्कै पारस रिटायर हुने हुने बेलाको बखतमा जस्तो देखिन्छ, जहाँ चाहिँ नि उसले अब पर्फर्म गरेन भने उसको करियर धेरै लामो एक्सटेन्ड हुन सक्दैन।
हजुर। हजुर। हजुर।
त्यसैले उसलाई पर्फर्मेन्स प्रेसर पनि छ होइन, त्यसले गर्दाखेरि यसमा अलिकति हार्डवर्क पनि देखिएला, अलिकति पर्फर्मेन्स पनि देखिएला भन्ने आश छ मेरो चाहिँ।
तर टिम बोन्डिङ मिलाउनु चाहन्ने कुरा छैन नि।
हो, टिम बन्डिङमा दुईटा मान्छेको भूमिका एकदम इम्पोर्टेन्ट रहन्छ भूपालजी।
हजुर।
यसमा क्याप्टेन र कोचको भूमिका एकदम इम्पोर्टेन्ट रहन्छ।
हजुर।
तपाईँलाई याद छ भने बिचमा हामीले एउटा अलिकति बिचमा छोटो कालखण्डमा एकजना कोच आउनु भएको थियो, मैले उहाँको नाम लिन चाहिनँ।
हजुर।
उहाँले चाहिँ नि टोटल टिमलाई तलमाथि गरिदिनु भयो कि होइन, अनि त्यसले गर्दाखेरि क्याप्टेनसँग उहाँको धेरै सल्लाह सुझाव पनि भएन, धेरै करस्पोन्डेन्स पनि भएन, एकदम एकसुरको कोच हुनुहुन्थ्यो।
हजुर। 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 हजुर।
उहाँले भनेको चिज एकदम मिलिटरी जसरी टप बटम अप्रोचबाट कोचिङ गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी एकदम अन्डर पर्फर्म गऱ्यौँ त्यो वर्ष।
हजुर।
तर त्यसपछिको जुन कोच आए मन्टी देसाई, मन्टी देसाई एकदम धेरै अकोमोडेटिभ थिए रोहितको सल्लाहलाई लिएर, एकदम धेरै करस्पोन्ड गर्थे, एकदम धेरै सल्लाह सुझाव लिन्थे।
हजुर। हजुर।
त्यसले गर्दाखेरि टिम बन्नलाई सजिलो पनि भयो होइन।
उनको त थिम नै थियो ह्याप्पी ड्रेस रुम।
हो, ह्याप्पी ड्रेसिङ रुम होइन, यदि ड्रेसिङ रुम ह्याप्पी भयो भने चाहिँ नि होइन, टिम पनि ह्याप्पी हुन्छ, पर्फर्मेन्स पनि ह्याप्पी हुन्छ हो।
हो। हजुर। हो। हजुर।
तर एकदम रेजिमेन्टल कोच आइदियो, उसैले भनेको जस्तो मात्रै हुनुपर्छ भन्ने कोच आइदियो भने त्यसको रिफ्लेक्सन पनि क्याप्टेन्सी र टिममा चाहिँ नि देखिन्छ।
हजुर। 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 अब अहिलेको जगजाहेर नाङ्गो सत्य के हो भन्दाखेरि नेपाली टिमको पर्फर्मेन्स, सम्भवतः कप्तानकै पर्फर्मेन्स, यो चित्त नबुझेर हेरफेर भएको छ। यसमा त दुई मत छैन, हामीले लुकाउनु पर्ने कुरा केही छैन। भलै रोहितले गरेको योगदानका प्रति ह्याट्सअप छ, सबैले सम्मान गरिराखेका छन्।
हजुर,
यो इमिडिएट कप्तान र कप्तान बीच, करेन्ट कप्तान बीचको यस्तो बेला चाहिँ ट्रान्जिसन हुने कुनै खालको मनमुटाव हुने सम्भावना खतरा कति हुन सक्छ यो चाहिँ?
मलाई लाग्दैन रोहित त्यो माइन्डसेटको खेलाडी छन् भनेर होइन।
तर उनलाई कप्तानीबाट हटाइएको त नेपालको पर्फर्मेन्स फितलो भयो भनेर।
होइन, यस्तो हो, जेनरली हामीले बुझ्दाखेरि चाहिँ नि कुनै पनि एउटा व्यक्ति अथवा रोहितले पनि कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, अब हाम्रै देशमा हजुरले हेर्नुभयो भने पनि जेनरल 5 इयर्सको कार्यकाल धेरै जस्तो पोजिसनहरूमा हुन्छ हो।
हजुर।
अनि रोहितले एउटा लामो समय क्याप्टेन्सी गरे होइन, 4-5 वर्षको उहाँको क्याप्टेन्सी रह्यो, टिमलाई फ्रेसनेस चाहिएको थियो होइन, फ्रेसनेस सहित अहिले अब बाहिर निस्किनु पर्ने छ टिम, त्यो फ्रेसनेस चाहिँ नि सन्दीपले ल्याउँछ भन्ने आशबाट आएको।
हजुर।
तर हामीले हेर्नुपर्ने एरिया चाहिँ नि जस्तो क्याप्टेनबाटै हामीले आश गरेको 4-5 वटा भूमिकामा छ।
हजुर।
एउटा अब हजुरले अहिलेदेखि मापदण्ड बनाए पनि हुन्छ होइन, एउटा चाहिँ नि T20मा यसले कसरी पर्फर्म गर्छ, सन्दीपको पास चाहिँ नि T20मा यो 5 स्टार छ होइन, 5मा 5 छ होइन, बाइल्याटरलमा उसले त्यति नै राम्रो गरेको छ, चाहे त्यो देशभित्र होस् चाहे बाहिर होस्।
वर्ल्ड कप क्वालिफायरमा उसको एकदमै राम्रो पर्फर्मेन्स छ जहाँ हामीलाई रिक्वायर्ड छ। हो। अब क्वालिफायरको विन्डोहरू खुल्न थाल्छ होइन, त्यसमा पर्फर्म गर्नुपर्ने हुन्छ, त्यसमा सन्दीप पहिल्यैदेखि पर्फर्म गरिरहेको मान्छे हो। ओडीआई रिजल्टमा हजुरले भनेको जस्तो एकदम फेरि ठ्याक्कै उल्टो छ, त्यसमा चाहिँ नि पर्फर्मेन्स एकदम अप टु the mark छैन। हो। सन्दीपको अर्को राम्रो पक्ष के हो भन्दाखेरि ट्याक्टिकल अग्रेसन भन्छ होइन, परेको बेलामा म्याच विनिङ पर्फर्मेन्स चाहिँ नि कहाँबाट ल्याउने होइन, कति बेला चाहिँ नि हामीलाई दुई तिनवटा विकेट चाहिएको छ, सन्दीपमाथि रिलाइ गर्दाखेरि उनले त्यो चिज ल्याएको छ। हो। अर्को सन्दीपको सबैभन्दा लार्जली यो एक्सपिरियन्सले के देखाउँछ भन्दाखेरि उसलाई प्रेसर जब जब परेको छ, ऊ प्रेसरमा वर्ल्ड कप खेल्न गएको, यो बिचमा अनेकनको जीवनमा आयो, केही पनि यत्रो जीवनको पडाउलाई पार गर्दै उसले अहिलेसम्मको उसको प्रेसर ह्यान्डलिङ एकदमै राम्रो छ। हो। त्यसैले मेरो बुझाइ चाहिँ नि सन्दीप लामिछाने 8 out of 10 captain हो होइन, 10मा उसलाई 8 मार्क्स दिनुपर्छ भन्ने मेरो बुझाइ हो। होइन, तर एट the same time उसको अरू फ्याक्टर्सहरू पनि छ, उसको उमेर होला, उसले अहिले खेपिरहेको प्रेसर्सहरू होला होइन। त्यसैले अहिले चाहिँ नि अब हजुरकै यो मिडियाबाट पनि म एउटा चिज चाहिँ भन्न चाहन्छु, यो बेला चाहिँ नि सन्दीपलाई सपोर्ट गर्ने हो, नेपाललाई सपोर्ट गर्ने हो सन्दीपलाई भन्दा पनि होइन। सो एउटा राम्रो कन्ड्युसिभ सपोर्टिभ इन्भाइरोमेन्ट बन्न थाल्यो र हामीले देशभित्र चाहिँ नि इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि होम ग्राउन्डले चाहिँ नि कन्फिडेन्स दिन्छ। हामीले टियु ग्राउन्डमा ल्याएर युएई ओमानलाई खेलाउन थाल्यौँ भने हाम्रो खेलाडीहरूको पर्फर्मेन्स बेटर हुन्छ र ओहो पर्फर्म गर्न सकिने रहेछ भन्ने जुन त्यो आत्मबल बढ्छ नि, त्यो आत्मबल बढाउनु पर्ने चाहिँ नि जरुरत धेरै छ।
त्यसो होप सबै राम्रो हुनेछ।
सब राम्रो हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you भोपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।